नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वसपोल अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। सम्पूर्ण मित्र धर्ममित्रहरूलाई भगवान शरण, त्रिशरण। म चाहिँ बोधिचर्या विहार बनेपाबाट यो कोभिड अन्तिम वर्षको यो 10 कक्षा दिँदैछु र पास भएँ। मैले परियत्ति शिक्षा सिक्नुको मुख्य कारण चाहिँ म बच्चाहरूलाई सिकाउन चाहन्थेँ। आफ्नै बच्चाहरूलाई पनि नैतिक शिक्षा सिक्ने अवसर भनेको परियत्ति शिक्षा नै हो भन्ने मलाई लाग्थ्यो। मलाई बच्चैदेखि मेरो हुर्केको संस्कार पनि परियत्तिबाटै भयो। म बच्चै बेलादेखि मुनि बिहारमा बुवाले, जब मैले आमा बुवा भन्न सिकेँ, त्यति बेला नै मुनि बिहारमा लानुहुन्थ्यो। त्यहीँबाट मैले परियत्ति शिक्षा सिक्ने मौका पाएँ। तर बिहे भएपछि उताको संस्कारमा चाहिँ बिहारमा जाने चलन थिएन। तर मलाई भित्रै भित्रै ग्लानि हुन्थ्यो, मैले परियत्ति सिक्न पाएन, बिहार जान पाएन। अनि जहिले सासु आमालाई भन्थेँ, आमा, हामी पनि बिहार जानु हुँदैन र, शाक्यहरू त बिहार जान्छ, हाम्रो माइतीमा बिहार जान्छ भन्दाखेरि, हुन्छ, त्यसो भए हामी जाउँ न भनेर फर्स्ट टाइम मलाई बोधिचर्या बिहारमा उहाँले लानुभयो। अनि त्यसपछि निरन्तरता दिएँ। घरमा चाहिँ सङ्घर्ष गर्न चाहिँ अलि गाह्रै छ। परिवारमा म कान्छी बुहारी, चार चारजना बुहारी भएर, त्यही पनि मैले आफू राम्रो भयो भने परिवार पनि राम्रो गर्न सक्छ, आफूमा मैत्री करुणा भयो भने पगाल्न किन सक्दैन भनेर मैले विभिन्न सङ्घर्ष गर्दै पनि म बिहार गइराखेँ। फर्स्ट त मैले पढाउन चाहिँ बच्चाहरूलाई चाहेको थिएँ, तर जति मैले सिकाउनु पर्ने आफूले नसिकिकन सक्दैन रहेछ भन्ने मैले अनुभव गरेँ। अनि म पहिला सिकेर मैले आफूले प्रयोग गर्यो भने अनि कसरी चाहिँ नहुने, परिवारलाई पनि मैले सक्छु भन्ने त्यो आत्मविश्वासले गर्दा मैले आज श्रीमानलाई पनि बिहार लान सकेँ, बच्चाहरूलाई पनि बुद्ध धर्म राम्रो रहेछ भनेर बच्चाहरूले पनि अहिले अब ठुलै भयो, ब्याचलर पढ्दैछ, एकजनाको ब्याचलर सिद्धियो, तैपनि बुद्ध धर्म नराम्रो होइन। अब कसैले भन्यो भने मेरो बच्चाहरूले मेरो सपोर्ट गरेर बिहार गएको मान्छे हेर्ने भए मेरो मम्मीलाई हेर त्यति पनि भन्न सक्यो। मेरो लागि त्यही ठुलो उपलब्धि हो। पहिला बुझाउन बच्चाहरूलाई सकेन मैले। बुझाउन खोज्दाखेरि पारिवारिक वातावरण पनि त्यति ठिक थिएन र बुझाउन सकेन। अनि म आफै सक्षम भएपछि मेरो बानी बेहोरा राम्रो भयो भने त त्यसलाई कसैले पनि हात उठाउन सक्दैन, औँला उठाउन सक्दैन भन्ने अनुभव गरेर नै मैले परियत्ति शिक्षा सिक्दै गएँ। जति सङ्घर्ष गरे पनि त्यसको लागि चाहिँ श्रीमानको पनि साथ पाएँ। पछि अब चरित्र राम्रो भएपछि घर परिवारबाट, सासूहरूबाट पनि राम्रै साथ पाएँ। सबैभन्दा पहिला परिवर्तन, समाज परिवर्तन गर्नलाई चाहिँ आफूले सोच्ने सोचमा भर पर्दो रहेछ। आफ्नो सोच परिवर्तन गर्यो भने त्यो समाज पक्कै परिवर्तन हुन्छ। उमेर गयो, मैले पहिला पढ्न सकेन भन्दा पनि अब पनि हामीले सक्छौँ। जुन पनि इच्छा जहाँ हुन्छ त्यहाँ उपाय हुन्छ। उमेर गयो त्यस्तो भन्दा पनि जुन समय आफूलाई इच्छा हुन्छ त्यो समय सुरु गर्दा धेरै राम्रो हुन्छ भन्ने मलाई त्यही अनुभव हुन्छ। पहिला परिवारमा धेरै बच्चाहरू पनि थियो, मलाई रिस उठ्यो। एक त मेरो उमेर पनि सानैमा बिहे भएको हो, अनि रिस उठ्ने बेला एकैचोटि कसलाई पोख्ने त त्यो रिस भन्दाखेरि बच्चाहरूलाई पोख्ने, मेरो बानी त्यही थियो। अब परिवारमा ठुलोहरूलाई त पोख्न मिलेन त्यो रिस, अनि आफ्नै बच्चाहरूलाई त्यो पिट्ने। अब अनि मैले आफै पनि अनुभव गरेँ। अनि माइतीमा आमा बुवाले पनि तिमीले परियत्ति राम्रोसँग अध्ययन गर माया, तिमी परियत्तिमा राम्रोसँग जहिले पनि त्यही भन्ने। अनि यो किताबी ज्ञान मात्र होइन रहेछ, मैले राम्रोसँग बुझ्नु पर्ने रहेछ भनेर परियत्ति पढ्दै ध्यान पनि बस्दै गरेपछि चाहिँ अनि रिस कन्ट्रोल, सबैभन्दा बढी रिस कन्ट्रोल गर्न सकेँ। अनि त्यो रिस कन्ट्रोलबाटै बच्चाहरूले चाहिँ यो परियत्ति पढ्नुपर्ने रहेछ भन्ने ज्ञान पनि पायो कि बच्चाहरूले। ध्यान बस्न जानलाई घरमा वातावरण थिएन, परिवार धेरै थियो, 20 जनाको परिवार, कान्छी बुहारी, मलाई त्यो ध्यान बस्ने वातावरण छैन। अनि सबैभन्दा पहिले मैले मेरो श्रीमानलाई पठाएँ, हेर एकदमै यो बाहिरको वातावरणले गर्दा, दाजुभाइको कुराले गर्दा डिस्टर्ब भइरहेको हुन्छ। 10 दिन तपाईँ आनन्दले एकछिन घरको चिन्ता छोडेर एकदम आरामले एकचोटि ध्यान बस्न जानु, त्यति बेला कसैको चिन्ता नगर्नु, सबै म छु भनेर बुझाएपछि पछि होस् न त ल, तिमीले भनेको कुरा एउटा त मान्नुपर्छ भनेर गयो। त्यसपछि उहाँ आएपछि यो ध्यान चाहिँ बस्नै पर्छ रहेछ, बस्नुपर्ने रहेछ, तिमीले भनेको कुरा एकदम सही हो भनेपछि अनि फेरि मैले छोरीलाई पठाएँ। फेरि त्यो फर्केपछि छोरीले पनि हो रहेछ, वातावरण त्यो जुन पढाइको स्ट्रेस हुन्छ नि बच्चालाई पनि, त्यो पनि त्यहाँ गएपछि चाहिँ मम्मी मैले पढ्नुपर्छ भनेर उसले सम्झ्यो। त्यसपछि मैले छोरालाई पठाएँ। अनि त्यसो गर्दा गर्दा म आफू जानलाई अनि पछि घरबाटै जाऊ जाऊ तिमी पनि जाऊ भन्न थाल्यो कि मलाई। अनि त्यही हो, मेरो एकदमै त्यो प्रगति घरैबाट गर्नुपर्छ। समुदायमा म 7 कक्षा मैले जब पास भएँ, सद्धम्म पालक पास भएपछि मैले समुदायमा यो शिक्षा त घर परिवारबाट मात्र होइन, सबैले सिक्नु जरुरी छ भनेर मैले त्यहाँ पनि हाम्रो बिहे भइसकेको साथीहरूको समूह बनाएर उनीहरूलाई पनि मैले सिकाएँ। हामी साथीहरू मिलेर सिकाएँ। अनि त्यसपछि मैले त्यही भनेँ, म आफै अनुभव गरेको, आफैले प्रयोग गरेको, जब आफूले सिक्छ भने त्यो घरमा सिकाउन, श्रीमानहरूलाई ल्याउन, सबैले भन्ने नै के श्रीमानले रोक्यो, यसले रोक्यो, त्यो के आफूले आचरण राम्रो गरेपछि सबैले राम्रै गर्छ, कसैले नराम्रो गर्दैन। त्यही भएर पहिला आफूले सिकौँ, अनि त्यसपछि हामी बच्चाहरूलाई भन्न सक्नुपर्छ, भन्नुपर्छ अथवा उनीहरूले सिक्छ भनेर। अहिले चाहिँ हामीले त्यो परिवारमा बच्चाहरूलाई भन्दा पनि मेरो फोकस त परिवार अभिभावकहरूलाई नै हो। म त सबै आफ्नो साथीहरूलाई पनि भन्छु कि पहिला आफू सिकौँ, अनि श्रीमानहरूलाई पनि आउनुपर्छ भनेर आफूले भनौँ अथवा आफूले प्रयोग गरिराखेको त्यो जुन हाम्रो चरित्र हेरेर पनि श्रीमानहरूले, मलाई त त्यस्तै भयो, श्रीमानले पहिला किन जाने भन्थ्यो बिहारमा, अहिले चाहिँ उहाँ पनि आउनुहुन्छ, धेरै साथ दिनुहुन्छ। साधु, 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 भवतु सब्ब मङ्गलम्।